Big breaking news, Nepal Premier League season 2 मा चाहिँ फाफ डुप्लेसिसलाई साइन गरेको छ विराटनगर किङ्सले। What a signing, what a big signing for Nepal cricket फ्यान्सको लागि। र Nepal cricket premier league season 2 मा चाहिँ फाफ डुप्लेसिस आउनु भनेको सबैभन्दा ठुलो न्युज हो। Faf du Plessis, one of the attacking batsman, South African नेसन्सको लागि पनि ex captain, RCB ex player, ex captain, what a player. Faf du Plessis Nepal Premier League season 2 मा आउनु भनेको चाहिँ सबैभन्दा ठुलो नेपाल प्रिमियर लिग सिजन 2 को हाइप हुनु हो। त्यसैले Faf du Plessis will arrive in Nepal, what a good news. अब नेपाल प्रिमियर लिग सिजन 2 मा फाफ डुप्लेसिसलाई साइन गरेपछि चाहिँ के असर हुन्छ, के इम्प्याक्ट हुन्छ? वर्ल्ड क्रिकेटले चाहिँ नेपाल प्रिमियर लिग सिजन 2 को पनि एउटा चर्चा हुनेछ। नेपाल प्रिमियर लिग सिजन 2 को हाइप अझै अझै ठुलो हुनेछ। र नेपाल भर्सेस युएसए को पनि गेम छ आज, फुल डिस्कसन गर्नेछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु, लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट पनि मेन्सन गरिदिनु। नेपाल प्रिमियर लिग सिजन 2 को फाफ डुप्लेसिसको बिग साइनिङ विराटनगर किङ्सले गरेको छ र कतिको एक्साइटेड हुनुहुन्छ र नेपालले चाहिँ अब आउने युएसए को गेममा के कसो पर्फर्मेन्स गर्छ त्यो पनि कमेन्ट गरिदिनु। स्मल रिक्वेस्ट, यो च्यानललाई सब्सक्राइब गरिदिनु। 64 सब्सक्राइबर भइसकेको छ, 100 सब्सक्राइबर छिटोभन्दा छिटो पुऱ्याइदिनु, यो च्यानललाई सपोर्ट गरिदिनु, माया गरिदिनु। अब सुरु गरौँ। Faf du Plessis, the big signing for Nepal Premier League season 2। उसको आइपिएलको इम्प्याक्ट 154 म्याचमा चाहिँ लगभग लगभग 4000 रन्स हानेका छन् र उसको जुन तरिकाको टेम्परमेन्ट छ, जुन तरिकाको स्किल छ, क्याप्टेन एज अ क्याप्टेन पनि साउथ अफ्रिकालाई जुन तरिकाको हाइपमा लिएर गएका थिए टेस्ट क्रिकेटमा, वान डेमा, अब आइपिएलमा पनि आरसिबीबाट दुईवटा सिजन चाहिँ क्याप्टेन गरेका थिए। क्याप्टेन गर्दाखेरि पनि राम्रो पर्फर्मेन्स थियो एज अ ब्याटर्स पनि, एज अ क्याप्टेन पनि। र फाफ डुप्लेसिसको अरू अरू लिग्सहरूमा पनि आबद्ध छन्। त्यसैले फाफ डुप्लेसिसको एक्सपिरियन्स विराटनगर किङ्सलाई ठुलोभन्दा ठुलो बेनिफिट पुर्याउनेछ। अब यसै गरी नेपाल भर्सेस युएसए को कुरा गरौँ। नेपालको जुन तरिकाको पर्फर्मेन्स थियो ICC men's cricket league stage 2मा, अब नेपालको ब्याटिङ लाइनअप अलिकति चेन्ज हुनुपर्छ। भीम सार्की वान डाउन आउँछ, भीम सार्कीलाई हटाएर हुन्छ कि अरू प्लेयर्सलाई हटाएर हुन्छ? मिडल अर्डर्सको ब्याट्सम्यान, अब आरिफ शेखको राम्रो पर्फर्मेन्स थियो युएईसँग, भीम सार्कीलाई हटाएर अनिल शाहलाई चाहिँ इन्क्लुजन गर्नुपर्छ, लिएर आउनुपर्छ र नेपालको ब्याटिङ अर्डर्स राम्रो पर्फर्मेन्स गर्नुपर्छ। अब युएसएको आइसिसी क्रिकेट ग्राउन्ड स्टेडियममा छ गेम, अब नेपालले चाहिँ कस्तो पर्फर्मेन्स गर्न सक्छ होला? नेपालले बलिङमा राम्रो गर्नु पऱ्यो। युएसएको राम्रो राम्रो ब्याट्सम्यान मोनाक पटेलदेखि लिएर एन्ड्रेस गोसदेखि लिएर मिलिन्द कुमारदेखि लिएर बलरमा नेत्रवलकरदेखि लिएर स्पिन एट्याक पनि धेरै राम्रो छ। त्यसैले नेपालले राम्रो पर्फर्मेन्स गर्नुपर्छ। अब नेपालको चान्सेस भनेको यो गेमको प्रोभाबिलिटी भनेको 40% नेपाल र 60% युएसए, किनभने युएसए राम्रो फर्ममा पनि छ, युएसए वान डे गेम्स राम्रोसँग एप्रोच गरेर खेल्छ ब्याटिङदेखि लिएर बलिङदेखि लिएर। त्यसैले अब के के हुन्छ हेर्दै जाऊँ। नेपाल प्रिमियर लिग सिजन 2 को पनि न्युजहरू आइरहेको छ, हो त्यसको बारेमा पनि मैले फुल डिस्कसन गर्नेछु यो च्यानलमा। र नेपालको जुन तरिकाको performance ICC men's cricket league stage 2मा त्यो पनि मैले डिस्कसन गर्नेछु अब आउने गेम्सहरूमा। मेरो पहिला पहिलाको भिडियोमा पनि मैले नेपाल प्रिमियर लिग सिजन 2 को न्युजदेखि लिएर एनाउन्समेन्टदेखि लिएर डिस्कसन गरेको छु, त्यो भिडियोहरू पनि गएर हेरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु। I will see you on the next video. Jay Nepal.